हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। हुन त हामीले जतिसुकै ब्रह्माण्डका रहस्यहरू पत्ता लगाउने कोसिस गरे पनि अझै यो धरती हाम्रो लागि रहस्यमय नै छ। यस धरतीमा कतिपय यस्ता स्थानहरू छन् जहाँ पुग्दा हामीलाई अनौठो र आश्चर्य लाग्ने गर्छ। के तपाईँ त्यस्ता स्थानहरूमा कहिल्यै जानुभएको छ वा ती स्थानहरूका बारेमा कहिले केही सुन्नुभएको छ? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यही पृथ्वीमा रहेका केही यस्ता स्थानहरूको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा सुन्दा र हेर्दा तपाईँ चकित पर्नुहुनेछ। हुन त अज्ञात कुराहरू सधैँ रहस्यमय नै हुने गर्छ। जब त्यसको जानकारी पूर्ण रूपमा प्राप्त हुन्छ तब यी घटना र स्थानहरू सामान्य हुने गर्छ। रहस्यको मतलब ज्ञानको कमी पनि हो। जब हामीलाई कुनै पनि घटना, स्थान र अवस्थाको बारेमा पूर्ण रूपमा जानकारी प्राप्त हुन्छ तब रहस्यको समाप्ति हुन्छ। यदि यो विचारलाई सत्य मान्ने हो भने अझै पनि हामीले यस धरतीलाई अध्ययन गर्न सकेका छैनौँ, किनकि यी स्थानहरू अझै रहस्यमय छन्। सायद वैज्ञानिकहरू पनि अलमल्लमा परेका छन्। वैज्ञानिकहरूले यस्ता स्थानहरूको रहस्यलाई आंशिक रूपले समाधान गर्न सके पनि यसको अन्तिम परिणामसम्म पुग्नका लागि भने अनुसन्धान अझै जारी छ। रक्त झरना, अन्टार्क्टिका। अन्टार्क्टिकामा रहेको यस रक्त झरना अर्थात् ब्लड फल्सले दुनियाँलाई चकित बनाएको छ। यो ग्लेसियर अर्थात् हिउँको यस्तो ठाउँ हो जहाँबाट रातो रङको झरना बग्दछ। यसलाई देखेर यस्तो लाग्दछ कि मानौ यस झरनाबाट रगत बगिरहेको छ। हुन त वैज्ञानिकहरूले यसमाथि कति शोध अनुसन्धान गरे तर पनि कुनै निश्चित परिणाम निकाल्न सकेनन् अथवा भनौँ कुनै निर्णयमा पुग्न सकेका छैनन्। उनीहरूको अनुमान भने यो छ कि यस ठाउँमा हिउँको मुनि सायद फलामे तत्त्व अधिक मात्रामा रहेको छ जसले यस झरनाको पानीलाई रातो बनाउने गर्छ। यद्यपि यो रातो झरना आजसम्म पनि रहस्य नै बनेर रहेको छ। चुम्बकीय डाँडो, न्यू ब्रन्सविक। यो म्याग्नेटिक हिल अर्थात् चुम्बकीय डाँडो आफैमा विशेष छ। यस डाँडोमा यस्तो चुम्बकीय प्रभाव छ कि जहाँ गाडी स्टार्ट नगरिकन यदि न्युट्रल राख्नुभयो भने यहाँ आफै गाडी गुड्नेछ। अचम्मको कुरा त तपाईँले यदि तपाईँको गाडीलाई ओह्रालोतर्फ न्युट्रल छोडिदिनु भयो भने गाडी आफै उकालोतर्फ ब्याग चढ्नेछ। यस म्याग्नेटिक हिल्स सन् 1930मा पत्ता लागेको थियो। यस ठाउँको रहस्यका बारे पत्ता लगाउने काम अहिले पनि जारी नै छ। यो ठाउँ आज एक पर्यटकीय स्थान बनिसकेको छ। भारतको लद्दाख क्षेत्रमा पनि यस्तै एक म्याग्नेटिक हिल छ जसको अवस्था ठिक न्यू ब्रन्सविकको म्याग्नेटिक हिल्सको जस्तै रहेको छ। यस ठाउँको बारेमा मानिसहरूको तीनवटा धारणा रहेको छ। पहिलो धारणा परम्परागत धारणा हो। उनीहरूका अनुसार लद्दाखको गाउँमा एक समय स्वर्ग जाने बाटो थियो। जो मानिस स्वर्गका लागि योग्य थिए ती मानिसहरूलाई यो बाटोले तानेर लैजान सक्थ्यो, तर ती योग्य मानिसहरूले स्वर्ग जाने बाटो कहिले बनाएनन्। दोस्रो धारणा अनुसार यस पहाडको माथिल्लो भागमा चुम्बक रहेको छ जसको कारण गाडीहरू माथितिर तानिने गर्छन्। यो धारणालाई धेरै मानिसहरूले विश्वास गर्ने गर्छन् किनकि यी ठाउँहरूको नामै म्याग्नेटिक हिल राखिएको छ। तेस्रो धारणा जुन सर्वमान्य रहेको छ यो एक अप्टिकल इलुजन अर्थात् दृष्टिभ्रम मात्र हो। जसलाई हामी उकालो सम्झिरहेका छौँ त्यो यथार्थमा ओह्रालो हुने गर्छ। ठाउँको अवस्था र सडकको बनावटले यस्तो हुने गर्छ। सर्टसे आइसल्यान्ड। यो सर्टसे आइल्यान्ड आइसल्यान्डको त्यस्तो आइसल्यान्डिङ आइल्यान्ड हो जसको रहस्य पनि कुनै अन्य रहस्यभन्दा कम छैन। सन् 1963 भन्दा पहिला यस आइल्यान्डको अस्तित्व नै थिएन। सन् 1963मा यहाँको पानीभित्र अचानक एक ज्वालामुखी विस्फोट भएको थियो। ज्वालामुखी लगातार सन् 1967सम्म विस्फोट भइरह्यो अनि यसका साथसाथै ज्वालामुखीको आकार अझै अग्लिएर बढिरह्यो। सन् 1967मा जब भोल्क्यानो अर्थात् ज्वारभाटा बिल्कुल शान्त भयो, तब यहाँनिर एक आइल्यान्ड बाँकी रह्यो। पछि त्यही सर्ट्से आइल्यान्डको नामबाट चिनियो। समुद्रको बीचमा ज्वालामुखीबाट बनेको यो आइल्यान्ड निकै सुन्दर देखिन्छ। मोराकी ढुङ्गा, न्युजिल्यान्ड। साउथ आइल्यान्ड न्युजिल्यान्डको इस्ट कोस्टमा स्थित कोएकोहे बीचमा 2 मिटर चौडाइका ढुङ्गाहरूको थुप्रो कुनै अनौठा लाग्ने वस्तुभन्दा कम छैनन्। यी ढुङ्गाहरू हेर्नमा सिपी तथा मोतीहरू जस्तो देखिन्छन्। यी ढुङ्गायुक्त संरचनाको निर्माण लाखौं वर्षमा कुनै फोसिल्स अर्थात् जीवाश्म वा ठोस वस्तुको चारैतिर समुद्री बालुवा जमेको हुनाले भएको हो। यस्ता संरचनाहरू विश्वका अन्य ठाउँहरूमा पनि पाइन्छन्, तर यहाँ यो संरचना सबैभन्दा ठूलो आकारमा पाइएका छन्। पमुक्कले, टर्की। टर्कीको पमुक्कलेमा रहेको यो ठाउँ स्वयंमा एक अचम्म खालको छ। यहाँ 17 प्राकृतिक हट स्प्रिङ्स रहेका छन्। यी प्राकृतिक तातो पानीका झरनाहरू यहाँ हजारौं वर्षदेखि रहेका छन्। यी झरनाको पानीमा रहेका खनिजहरू बाहिरी हावाको सम्पर्कमा आउँदा क्याल्सियम कार्बोनेट बन्दछ, जुन कि हजारौं वर्षदेखि यी झरनाहरूको किनारमा जम्मा भइरहेका छन्, जसबाट यी झरनाहरूले एक प्रकारको स्विमिङ पुल जस्तो आकार लिएका छन्। यी हट स्प्रिङ्समा पानीको तापमान 37 डिग्रीदेखि 100 डिग्रीका बीच रहन्छ। यद्यपि यस प्रकारका प्राकृतिक तातो पानीमा नुहाउनु मानव शरीरका लागि र विशेष गरेर छालाको पत्रका लागि धेरै नै लाभदायक हुने गर्दछ। त्यसैले यहाँ धेरै नै सङ्ख्यामा मान्छेहरूको भिड लाग्ने गर्दछ। चिप्लँदो ढुङ्गा, डेथ भ्याली, क्यालिफोर्निया। क्यालिफोर्नियाको मृत उपत्यका अर्थात् डेथ भ्यालीमा केही ढुङ्गाहरू आफसे आफ चल्नु नासाका लागि पनि एक पत्ता लगाउन नसकेको रहस्य बनेको छ। रेस्ट्राक प्लाया 2.5 मिल उत्तरदेखि दक्षिण तथा 1.25 मिल पूर्वदेखि पश्चिमसम्म बिल्कुल समथर मैदान जस्तो स्थान छ, तर यहाँ छरिएका ढुङ्गाहरू आफसे आफ चल्ने गर्छन्। यहाँ यस्ता 150 भन्दा बढी ढुङ्गाहरू छन्। हुन त कसैले पनि ती ढुङ्गाहरूलाई गुल्टिएको अर्थात् चलेको देखेका छैनन्। जाडो याममा यी ढुङ्गाहरू लगभग 250 मिटरभन्दा धेरै टाढासम्म पुग्ने गर्छन्। सन् 1948मा यस रहस्यलाई सुल्झाउनका लागि वैज्ञानिकहरूको एक ठूलो समूह बनेको थियो। वैज्ञानिकको उक्त टिमले ढुङ्गाहरूको एक समूहको नामाकरण गरी त्यसमाथि 7 वर्ष अध्ययन गरे। त्यस ढुङ्गाको समूहको नाम केरिन थियो अनि त्यस केरिन नामको लगभग 317 किलोग्रामको ढुङ्गा अध्ययनको अवधिमा एक छेउ पनि हल्लिएन। तर जब वैज्ञानिकहरू केही समयपछि फेरि अध्ययनका लागि त्यहाँ फर्किए त उनीहरूलाई केरियन ढुङ्गा 1 किलोमिटर टाढा रहेको प्राप्त भयो। अन्तत वैज्ञानिकहरूले अनुमान लगाए कि यहाँ चल्ने तेज गतिको हावाका कारण यी ढुङ्गाहरू चिप्लिएर पर पुगेका हुन्, किनकि यहाँ जाडो याममा बरफ जम्ने चिसो हुन्छ। त्यही जमेको बरफमा जब तेज गतिको हावा लाग्ने गर्छ तब यी ढुङ्गाहरू चिप्लिने गर्छन्। Old Faithful, Yellowstone National Park. Yellowstone National पार्कमा दुनियाँको सबैभन्दा धेरै प्राकृतिक गिजर पाइन्छ। प्राकृतिक गिजर एक प्रकारले तातो पानीको फोहरा हुने गर्दछ। यसमा पानी जमिनभित्रबाट एक फाउन्टेनका रूपमा निक्लन्छ। यस पार्कमा लगभग 300 प्राकृतिक गिजर रहेका छन्, तर यी सबैमा सबैभन्दा प्रसिद्ध छ ओल्ड फेथफुल। यो दुनियाँको सबैभन्दा अग्लो तातो पानीको फोहरा हो। यसमा नियमित रूपले विस्फोट भइरहन्छ, तर यसमा हुने गरेका विस्फोटहरूको स्वभाव आजसम्म भूगर्भशास्त्रीहरूका लागि रहस्य बनेको छ, किनकि यसमा हुने विस्फोटको कुनै निश्चित क्रम छैन। रेलम्पागो डेल काटाटुम्बो, ओलोगा, भेनेजुएला। भेनेजुएलाको पश्चिम दक्षिण क्षेत्रको किनारामा माराकैबो ताल रहेको छ। यस तालको कुनामा पहाडको माथि दुनियाँको सबैभन्दा तेज आकृतिले बिजुली चम्किन्छ। यहाँनिर प्रति वर्ग किलोमिटरमा प्रत्येक वर्ष 250 पटक बिजुली चम्कने रेकर्ड रहेको छ। बिजुली चम्कने पिक टाइम अर्थात् ठिक समय भनेको मे र अक्टोबर हो। यहाँ प्रत्येक रात 200 पटक भन्दा बढी बिजुली चम्कन्छ। यस तालको सामुन्नेबाट जानेहरू प्रायः यस दृश्यलाई अचम्मित भएर हेर्ने गर्दछन्। दर्शकवृन्द, यी त भए दुनियाँका केही त्यस्ता रहस्यमय ठाउँहरू। यी अनौठा लाग्ने स्थानहरूको बारे तपाईको के विचार छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।